Hello everyone, it's me Sanjay. Welcome back to my channel. I hope सबैजना सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चो छु हैन। एन्ड आज चाहिँ मेरो हातमा चाहिँ हजुरहरूले देख्नु भएको होला हैन, यो कोसेली छ। यो चाहिँ स्पेसल छ है मेरो लागि। सो यो स्पेसल कोसेली चाहिँ एक्ज्याक्टली भन्नुपर्दा चाहिँ नेपालबाट आएको हो हैन। यो चाहिँ दिदीले पठाइदिनु भएको रहेछ। अब नेपालबाट चाहिँ यहाँसम्म चाहिँ कसले ल्याइदियो भन्नुपर्दा चाहिँ मेरो चाहिँ भाउजूको बहिनीको अनि बुढा हुनुहुँदो रहेछ हैन। सो उहाँ चाहिँ हालै एक महिना अघि चाहिँ नेपाल जानुभएको थियो। सो हाम्रो दिदी अनि उहाँको घर चाहिँ नजिक नजिकै पर्छ हैन। अनि दिदीले चाहिँ मलाई केही दिन अगाडि चाहिँ सोध्नु भएको थियो कि कल गरेर, अनि भाइ आउँदो रहेछन्, सो तँलाई चाहिँ केही चाहिएको भए चाहिँ म पठाइदिन्छु उनको हातमा भनेर कल गर्नुभएको थियो हैन। अनि उहाँ चाहिँ नेपालबाट हिँडेर यता पुगिसकेको पनि एक हप्ता जति भइसकेको रहेछ। अनि उहाँको अनि हाम्रो रुम चाहिँ अलिक टाढा छ कि हैन। सो त्यही भएर चाहिँ उहाँले चाहिँ दिन आउनु पाउनु भएको थिएन कि। अनि हिजो मात्र आउनु भएको थियो कि। म चाहिँ त्यही पनि यतै रुममा आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ। सो उहाँ चाहिँ अब मैले काम गर्ने होटलमा नै जानुभएको रहेछ हैन। दाइलाई कल गर्नुभएको रहेछ, दाइले चाहिँ मलाई भन्नुभएको थिएन। सो सामानहरू चाहिँ उतै होटलमा लगेर चाहिँ दिनुभएको थियो हैन। आउनुहोस् है त हेरौँ अब यो नेपालबाट आएको कोसेलीमा हैन स्पेसल के के सामानहरू चाहिँ हालिदिनु भएको छ दिदीले। सो ब्याग चाहिँ अब भित्र गएर खोलौँ हैन। अहिले चाहिँ म बाहिर उभिएर गरेर भिडियो बनाइरहेको छु। सो हाम्रो चाहिँ यता चाहिँ अब रुम चाहिँ यो हैन। यसको त नाम लेखाइदिनु पर्ने होला हैन, आज नाम लेख्नु जाने हो। उठ्न त अनि उठेर फ्रेस हो है। अनि हाम्रो दाइको छोरी है यो चाहिँ सुतिरहेको छ, रातभरि मोबाइल हेर्छ। अनि अहिले चाहिँ अब करिब 9:30 जति हुन लागेको छ, सुतिरहेको छ। दाइ यहाँ बसिरहनु भएको छ। सो अब यहाँले चाहिँ भन्नुभएको थिएन क्या मलाई सामान होटलमा आउँछ भनेर। अनि त्यो दाइ चाहिँ आउनु भएको रहेछ, दिउँसो पकाउनु भएको थियो। अनि सामानहरू चाहिँ अब दिनुभयो। अनि एकछिन गफसफ गरेर होइन उहाँ चाहिँ फर्किनु भयो। अनि अब नेपालबाट होइन यताबाट पठाउँदा चाहिँ सामानहरू बरु त्यति खास हुँदैन होइन। हामीले चाहिँ अब के के सामानहरू होइन कोही चिनेको मान्छे जाँदै हुनुहुन्छ भने चाहिँ अब हालिदिनु लाग्यौँ भने चाहिँ अब यताको सामान चाहिँ अब उता जाँदा चाहिँ अब कतिको स्पेसल हुन्छ होइन, दिदीहरूले कस्तो फिल गर्नुहुन्छ त्यो त थाहा भएन। बट नेपालबाट चाहिँ हाम्रो लागि चाहिँ होइन केही सामान आउँदैछ भने चाहिँ अब एकदम खुसी लाग्छ होइन। किनभने चाहिँ अब म नै अब घर नगएको करिब करिब एक साल जति भइसक्यो होइन। अब नेपालको सामानहरू अब इन्डियामा पनि होइन दिदीहरूले फ्यामिलीहरूले पठाइदिन्छ। अनि त्यो हात पर्छ भने चाहिँ होइन एकदम ठुलो अनि खुसीको कुरा हो होइन। सो दिदीहरू अनि फ्यामिलीहरूले चाहिँ अब कोही नजिकको चिनेको मान्छेहरू यता आउँदै हुनुहुन्छ भने चाहिँ पठाइदिइराख्नुहुन्छ होइन। बट यो चाहिँ मेरो पहिलोचोटि हो। दाइ भन्छ म अब दाइको रुममा छु अहिले चाहिँ होइन, दाइसित काम गरिरहेको, त्यही भएर चाहिँ अहिले यहीँ छु। नै भन्छ म बाहिर बाहिर अरू होटलमा गइरहेको हुन्छु कि होइन, अरू होटलमा होइन काम गरिरहेको हुन्छु। त्यही भएर चाहिँ अनि कोसेलीहरू आएको हुन्छ, दिदीहरूले अब फ्यामिलीहरूले पठाइदिएको सामानहरू आइसकेको हुन्छ। सो मेरो लागि भनेर चाहिँ राखिदिनु भएको हुन्छ भाउजू दाइले। नै भन्छ अब उहाँहरूले अब खोलेर होइन युज गर्ने सामानहरू गरिसक्नु भएको हुन्छ कि, अनि मेरो लागि भनेर चाहिँ छुट्टै थोरै राखिदिनु भएको हुन्छ कि होइन। अनि आज चाहिँ पहिलोचोटि हो कि होइन, मैले चाहिँ घरबाट आएको सामानहरू ओपन गर्दैछु होइन। आएको चाहिँ हिजो बेलुकी नै लिएर आएको थियौँ हामीले। अनि अहिले चाहिँ भाउजू हुनुहुन्न, भाउजू काममा जानुभएको छ। अनि अहिले बिहान चाहिँ खोल्दैछु म। सो होइन ब्याग चाहिँ यो भित्र चाहिँ अब सानो अझै ब्यागमा चाहिँ हालिदिनु भएको छ होइन सामानहरू। यो चाहिँ स्पेसल है एकदम। अनि बाँकी चाहिँ अब नानीहरूको लागि चाहिँ चाउचाउ हालिदिनु भएको छ होइन। सो यो चाहिँ पुरै चाउचाउ नै छ होइन, के भयो। एन्ड यो चाहिँ अब यो चाहिँ स्पेसल पाडाको सोकोटी हो होइन। दिदीले चाहिँ कल गरेर भन्नुभएको थियो हामीलाई चाहिँ चाउचाउ अनि पाडाको सोकोटी हालिदिएको भनेर होइन। यो चाहिँ अब भाउजूले चाहिँ भरे बनाउनुहुन्छ होला। सो राम्रोसँग होइन बनाएर खानुपर्छ होइन। एन्ड पुगेन तिम्रो?
चुमिन ल्याउन्छ बाउ।
सो कोसेली चाहिँ हेर्छ भयो होइन। अनि के छ त तेरो स्कुल जाने? आजदेखि नाम लेखाउने अरे नि। खै ओठमा के भयो? के भएको ओठमा?
सोहानले मार्यो।
सुहानले पिटेको?
होइन, मार्यो।
के लागेको? त्यसलाई के लागेको भनेको त? धकेलिदिएको?
अमूर
अनि धेरै लाग्यो त नि। जान्छस् भोलिदेखि स्कुल? जान्छस् भोलिदेखि स्कुल? अनि उसको चाहिँ रिजल्ट आएर बसिरहेको थियो कि होइन। अब कति पढ्छ सर तैँले? बिपिन? युकेजीमा रिजल्ट आएर चाहिँ बसिरहेको थियो कि। अनि ऊ चाहिँ के भन्छ, नाम चाहिँ अहिले चाहिँ अब अर्को स्कुलमा हाल्दा नाम आएको छ। अनि ड्रेसहरू पनि अब लिएको छैन होला, भोलि अब नाम लेखाएर नि उतैबाट ड्रेस सेस सब लिएर आउनुहुन्छ होला। सो त्यही हो गाइस होइन, मैले चाहिँ अब नेपालबाट स्पेसल कोसेली लिएर आएको छ भनेर चाहिँ होइन सानो भिडियो मात्र बनाएँ। बाँकीहरू चाहिँ अब त्यस्तो देखाउनु पर्ने कुराहरू पनि केही पनि छैन होइन। सो त्यसरी चाहिँ मैले भिडियो चाहिँ लामो बनाएन। अब लङ लङ भिडियोहरू पनि आउँछ होइन, त्यस्तो नआउने चाहिँ होइन। अब केही दिनपछि चाहिँ छिटै नै होइन अपलोड हुनेछ। And thank you so much होइन, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा। सो हजुरहरूले अब हेरेर साथ सपोर्ट दिनु होला होइन, मसँग जोडिराख्नु भयो भने चाहिँ म चाहिँ हजुरहरूको लागि नयाँ नयाँ भिडियोहरू होइन च्यानलमा अपलोड गरिराख्ने छु। सो यति भन्दा चाहिँ आजको भिडियो यहीँसम्म होइन, भेटौँ अब छिटो नै होइन नेक्स्ट ब्लगमा। I hope हजुरहरूलाई भिडियो मन पऱ्यो। सो यति भन्दा चाहिँ आजको लागि बिदा लियो होइन, अब छिटै भेटौँला।